नमस्कार। रवि लामिछानेका दाजु हरिशरण लामिछानेले रवि लामिछानेप्रति एउटा आक्रामक ढङ्गले उहाँका अभिव्यक्तिहरू रात दिन एउटा पुरा ठुलो आक्रामक ढङ्गका स्टाटसहरू लेख्नुभएको रहेछ। त्यसपछि उहाँलाई मैले एउटा पत्र लेख्ने प्रयास गरेको छु। उहाँलाई एउटा पत्र, सार्वजनिक पत्र लेखेको छु, यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। आदरणीय हरिशरण लामिछाने सर, नमस्कार। विषय महत्त्वपूर्ण योगदान। महोदय, पक्कै पनि भाइ रवि लामिछानेप्रति हजुरको योगदान विशेष र महत्त्वपूर्ण रहेको छ। त्यो नदेखिन पनि सक्छ र देखिनुपर्छ भन्ने पनि छैन। हाम्रो संस्कारबाट हामीलाई प्राप्त भएको अद्भुत सम्पत्ति भनेकै परिवार हो। त्यो परिवारलाई हुर्काउन, पढाउन, बढाउन दाजुको भूमिका सामान्य हुँदैन। आज रवि लामिछाने जसरी हामी सबैको भरोसाको अनुकरणीय पुष्प बन्नुभएको छ, त्यो तपाईँको लगानी हो। भाइबाट दाजुलाई गर्नुपर्ने कर्तव्य सधैँ कमी नै हुन्छ। रवि लामिछानेबाट हजुरलाई जसरी उच्च र विशिष्ट सम्मान मर्यादा हुनुपर्ने थियो, त्यो भएको छैन। रविको बाध्यता पनि हुनु, रवि लामिछानेको बाध्यता पनि तपाईँ बुझिदिनुहुनेछ भन्ने बुझिदिनुहुनेछ। रवि लामिछानेलाई देशको पीडाले पिरोलिरहेको छ। यातना, सङ्घर्ष, पीडा, व्यथा, वेदनालाई कसरी व्यवस्थापन रवि लामिछानेले गरेका होलान्, त्यो सामान्य छैन। यातनाका सिरिजहरू त्यो क्षणको अहिले सुन्दा सम्झिँदा आङ सिरिङ्ग हुन्छ, तर पनि त्यस्तो जन्जिरको जङ्घारबाट रवि लामिछानेको मुस्कान कहिल्यै हराएन। रवि लामिछानेलाई कति पटक रुन मन लागेको थियो होला, डाँको छोडेर रौँ रौँ पनि भएको होला, तर रवि लामिछाने त्यो आँसु देखाएनन्। बरु रविलाई दिएको कष्ट देखेर धेरै मानिस रोए, उनीहरूलाई रवि सान्त्वना दिइरहे। हो तपाईँ पनि भाइलाई सम्झेर दुःख गरेर पक्कै धेरै पटक रुनुभएको छ। तपाईँको त्यो करुणाबाट त्यो झल्किन्छ। आज रविलाई अहिले अझै तपाईँको दाजुको माया चाहिएको छ। मायाले स्पर्श गर्नुपर्नेछ। म रवि लामिछानेलाई सम्झेर धेरै पटक डाँको छोडेर रोएको छु, आत्तिएको छु, भक्कानिएको छु। आदरणीय हरिशरण सर, रविलाई माया गर्नुहोस्। भाइको विशाल सपनामा देशको आशा छ। आशा तपाईँ, हामी र सबै मिलेर साकार पार्नु छ। देशको लागि गर्व छ तपाईँबाट। रवि लामिछानेलाई बाल्यकालमा सपनाको बिउ बोकाइदिनु भयो, ऊर्जाको उमङ्ग भरिदिनु भयो। साँच्चै तपाईँ महान दाजु हुनुहुन्छ। हजुरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भवदीय टङ्कमणि घिमिरे, अर्घाखाँची पटौटी 1, देउराली डाँडा, हाल अमेरिकाबाट।